अरे भोइस चाहिँ ओभर रेकर्डिङ गर्नु न, मिल्छ है सोल्टी?
अँ मिल्छ, तर ठिकै छ, तपाईँ बोले पनि हुन्छ नि।
चर्न र बालानाना त कति स्पिड कहाँ पुग्नु भएछ, देखायो कि क्या हो साथीले?
ऊ पर ऊ यहीँ छ, उयो अगाडि
बिस्तारै जाने हामी, बिस्तारै गए अवश्य पुगिन्छ।
ढिलो गए
ए
अवश्य पुग्न त
बाला नाना पछाडि हुनुहुन्छ,
रमाइलो हुन्छ नि अगाडि अगाडि।
अगाडि चाहिँ हाम्रो बाला नाना र चर्न सोल्टिनी हुनुहुन्छ है।
अँ
हामी चाहिँ सोल्टीसँग
ओके।
चोबारको पिकनिक सकेर किराँत राई यायोङखा बुढालिङ कण्ठबाट विशेष गरी हाम्रो मिना राई, पुमा नाना र कर्ण राईलाई धेरै धेरै धन्यवाद। अनि जुलुस मामालाई पनि धन्यवाद है।
यस यस
अर्को अशोक दाई, सविता नाना, सविता नानाको हस्बेन्ड, मिना नानाको मामा पर्नुहुन्छ, मेरो पनि मामा नै, म नै मामा नै भन्छु उहाँलाई।
यस।
विशेष गरी धन्यवाद तपाईँहरूलाई है, धेरै धेरै धन्यवाद। पिकनिक एकदम धेरै रमाइलो भयो। कोरोनाको लकडाउन भएपछि 2 वर्षपछि बल्ल बल्ल अझ रमाइलो गर्न पाएको हामी, त्यही भएर एकदम एक्साइटेडको साथ आएको थियौँ।
अँ अँ
अनि हाम्रो शिव सोल्टी चाहिँ अहिले ड्राइभहरू गर्दै हुनुहुन्छ, उहाँ चाहिँ रातभरि नसुतिकन आउनुभएको अरे है।
अँ अनि
एकदम रमाइलो भयो, जस खुसी लाग्यो, धन्यवाद।
भनेपछि पिकनिक कति महत्त्वपूर्ण थिएछ होइन?
हो नि, तपाईँहरूको साथ सपोर्ट पाएर पो म पनि आएँ होइन। हाम्रो चरण, म, नाना र सोल्टीको साथ पाएर नि त।
अँ अँ
हामी दुईजना मात्रै भए त हामी नआउनु पनि सक्थ्यौँ होला।
अँ
के मिना नानाको अब बाध्यताको बोझले आउनु पनि पर्थ्यो।
अँ
झन् हामी चारजना भएपछि धेरै रमाइलो भयो।
अँ औ
आजको दिन यतिकै सकिएछ। मङ्सिर 25 गते शनिबार चोबारमा किराँत राई यायोङको पिकनिक सकेर हामी फर्किँदै गरेको अवस्था हजुरहरू।
गाइज अघि आउँदा बेला चाहिँ भिडियो खिचेको थियो हाल्न।
यो आउने बेला चाहिँ सोल्टीले भिडियो खिच्नु भएको थिएछ बाला नानासँग, म स्कुटरमा थिएँ, तर उहाँहरूले स्पिड बाइक चलाउनु भएको कारण मैले फोन गर्दा चाहिँ उहाँहरूको भिडियो स्टप भएछ, सरी।
No no don't
त्यसमा चाहिँ म क्षमा चाहन्छु होइन, मैले Phone गरेको थिएँ, बिस्तारै चलाउनु भनेर सोल्टीलाई विशेष गरी।
don't. अँ अनि यो दुईजनाले त के हो, अनि यो कतिको स्पिडमा चलाउँदैछ हेर्नु त, यहाँ 5को स्पिड बाइक चलाइरहेको छ यहाँ। ओ
हेलो,
छिटो आउनु। कस्तो यहाँ दुईजनाले कस्तो स्लो चलाएको क्या 5को स्पिडमा। टिङ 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 टिङ।
बिस्तारै चलाइ किनकि हामी घर गएर अब सुत्ने त नि, खाना खाइसकेका छौँ अलरेडी है।
हो
मिना नाना कडा दाइ सुत्नु होला, हामी खाना खाइसकेको, अब गएर सुत्ने मात्रै हो। घर गएर सुत्ने भन्नाले पनि ठमेलमा बाला नानाको पसल ल्यान्डमा गएर चाहिँ कफी खाएर सुत्ने हामी सल्लाह गरिरहेका छौँ।
त्यसले धुलो खुवायो हामीलाई गाइज।
सो त्यही अनुसार हामीले हेरिरहेका छौँ है, ठमेलमा गएर कफी खानलाई।
अँ
त्यसपछि हामी कपन जानेछौँ, चरण र म, शिव सोल्टी र एसके मोटो ब्लगको शिव सोल्टी र बाला नाना चाहिँ त्यहीबाट हामी बिदा गर्नेछौँ हजुरहरू।
हामी कहिले भेट्न भोलि पनि भेट्न सक्छ।
त्यसपछि हामी नेक्स्ट स्याटरडे बाला नानाले भन्नुभएको रुङमाङ चितवन जाने सल्लाह भन्नुभएको छ। हेरौँ के हुन्छ होइन, सबैको समय मिल्यो भने।
ए
अब सधैँ भेट्ने रमाइलो गर्ने त मन हुन्छ होइन, तर सधैँ भेटेर रमाइलो गरेर मात्रै पनि जिन्दगी कटिँदैन।
हो हो नि,
दुःख छ, आफ्नो आफ्नो ठाउँमा ड्युटी गर्नै पर्छ, गर्नै पर्यो, हात र मुख जोड्नै पर्यो हजुर। के गर्नु, सबैले हेर्दा रमाइलो देखिन्छ, भ्लग मात्रै भ्लग मात्रै भनिन्छ होइन, तर यो भित्रमा धेरै कुराहरू लुकेको हुन्छ नि त, आफ्नो बाध्यता, आफ्नो व्यवहार, आफ्नो फ्यामिली म्याटर्स है। एकछिनको रमाइलो सबैलाई, तैपनि त्यो एकछिनको रमाइलोले चाहिँ जिन्दगीभरि रमाइलो भएको जस्तो सम्झिनुपर्छ है सोल्टी।
हो नि, गाह्रो छ। अब यो वर्ष यसरी आयो, अर्को वर्ष कहाँ
अर्को वर्ष अब अब यही भ्लग मार्फत मैले के भने हाम्रो लोखिम सरोकार समाजले पनि पिकनिक गर्ने अब योजना छ, यदि भइहाल्यो भने तपाईँहरू पनि निम्तो छ। अनि है त्यसमा चाहिँ राईको ब्रान्ड टिम सबै होल टिमलाई समेट्नेछौँ।
अँ
साथसाथै एसके मोटो ब्लग शिव सोल्टीलाई त छुटाउने कुरै भएन होइन र?
हामीलाई जुटाउनु भयो नि त, अनि कार्यक्रमै चल्दैन नि।
सोल्टिनीहरू मरिहाल्नुहुन्छ भन्नु न।
त्यही त। अब त्यतातिर मामाहरूले पनि यसो रातो बत्ती देख्न थालेछन्। यतातिर चाहिँ
यसो भए त हामी बचेको अवस्था है।
अँ
हामी बिहान चाहिँ ड्रिङ्क्स गरेकै थियौँ, अहिले चाहिँ गरेको छैन, तैपनि अब
तिन पानी अलिअलि खाएको थियो अब,
बसियो सोल्टी।
तर मलाई पर्छ जस्तो चाहिँ लागिरहेको छैन।
पिएको थियो भने सोध्ने हजुरले पनि पिउनु भएको थियो। अहिलेको माकुसे चाहिँ क्रस गरेको अवस्था, अब अर्को ठाउँ थाहा छैन।
अब अर्को
त्यसपछि ब्रेकफास्ट गरेको हो, अनि लन्च अनि डिनर गर्न त सायद त्यो देखिँदैन होला।
खै मलाई त देखिँदैन जस्तो लाग्छ।
हाम्रो स्कुटीमा चाहिँ
के हो त, शनिबार पनि जाम?